This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। कोशी प्रदेश सरकारको गौरवको योजनाको रूपमा रहेको विराट चोक घिनाबाट सडक 5 पटक म्याद थप्दा समेत निर्माण सम्पन्न हुन सकेको छैन। संघीय सरकार अन्तर्गतको काम नभएको भनिरहँदा प्रदेश सरकारले पनि सम्बन्धित ठेकेदारलाई काम गराउन सकेको छैन। श्रेष्ठ रमन एपेक्स सेबीले ठेक्का लिएको सो सडकको पहिलो प्याकेजको निर्माण सुरु भएको 6 वर्ष बढी भइसकेको छ। 2076 भाद्र 23 गते तत्कालीन मुख्यमन्त्री शेरधन राईले शिलान्यास गर्नुभएको गौरवको यो सडक खण्ड मध्ये पहिलो र दोस्रो प्याकेज 2 वर्षमा निर्माण सम्पन्न गर्ने सम्झौता भएको थियो। दोस्रो प्याकेज सम्पन्न भएको निकै दिन भइसक्दा समेत पहिलो प्याकेज अन्तर्गतको विराट चोकदेखि नेता चोकसम्मको 10 किलोमिटर सडक खण्डको करिब 85% भौतिक र 84% वित्तीय प्रगति भएको छ। सो सडक खण्डको 5 पटक म्याद थप गरिएकोमा अन्तिम पटक माघ 3 गतेसम्म म्याद रहेको र लगातार काम गरी 4 दिनमा काम सम्पन्न हुने भने पनि ठेकेदारले काम नगरिरहेको पूर्वाधार विकास कार्यालय विराटनगरका प्रमुख खरानन्द ईश्वरले जानकारी दिनुभयो। उहाँले ठेक्काको म्याद अझै बाँकी रहेको र तोकिएको समयमा नै काम सम्पन्न नगरे ठेक्का सम्झौता तोड्ने प्रक्रिया थालिने पनि बताउनुभयो।
अब यसको अझै पनि म्याद बाँकी छ, एक महिनाभन्दा धेरै बाँकी छ। काम गर्यो भने एक महिना काम पनि छैन, किनभने यसको भौतिक प्रगति तपाईँको 85% भन्दा माथि गइसकेको छ। काम पनि एकदमै इक्विपमेन्ट र मेटेरियल भयो भने 3-4 दिनमै सक्ने काम छ। एकदमै लागेर भिरेरै लाग्यो भने अनि एकदम इक्विपमेन्टहरू जुटाउन, मेटेरियलहरू जुटाउन गर्दा पनि एक महिना टाइम अझै सफिसियन्ट छ। काम गर्यो भने त म्यादमै सकिन्छ, म्याद थप गर्ने आवश्यकता पनि हुँदैन।
कोशी प्रदेशको राजधानी विराटनगरलाई पूर्वी भेगसँगै जोड्ने वैकल्पिक सडकको रूपमा रहेको विराट चोक नेता चोक सडक खण्डको निर्माण लागत 68 करोड 66 लाख 49 हजार रुपैयाँ रहेको छ। निर्माणमा ढिलाइ हुँदा लागत अनुमान बढ्ने पूर्वाधार विकास कार्यालय विराटनगरले जनाएको छ। जेनजी आन्दोलनपछि सुस्ताएको पर्यटन व्यवसायलाई थप चलायमान बनाउँदै अंग्रेजी नयाँ वर्षमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले आयोजना गर्न लागि 27औं पोखरा सडक महोत्सवबारे जानकारी दिन पोखराका होटल व्यवसायी र पर्यटन व्यवसायीहरूले प्रचार प्रसारका लागि देश दौडा थालेका छन्। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराको आयोजनामा आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आउँदो पुस 13 देखि 17 गतेसम्म सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने नारासहित पोखरा सडक महोत्सव गर्न लागि रेवानका प्रथम उपाध्यक्ष बसन्त गौतमले जानकारी दिनुभयो। उहाँले पर्यटन प्रवर्धन गर्ने कार्य सरकारको भए पनि सरकारको मौनताले आफूहरू आन्तरिक पर्यटन प्रवर्धनका लागि पूर्वका सहरहरूमा प्याकेज लिएर आएको बताउनुभयो।
पोखरा आफैमा प्राकृतिक र सांस्कृतिक रूपमा एक खुला सङ्ग्रहालय जस्तै सहर हो। यो सडक महोत्सवले यही पहिचानलाई स्थापित गर्दै पर्यटन तथा अर्थतन्त्रमा टेवा पुर्याउने विश्वास हामीले लिएका छौँ। संस्कृति र सङ्गीतको प्रवर्धन गर्ने यस महोत्सवले पोखराको पर्यटनमा मात्र नभई समग्र नेपालको पर्यटन प्रवर्धनमा विशेष स्थान ओगटेको छ।
विराटनगरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा पोखराका होटल व्यवसायी, पर्यटन व्यवसायीका साथै जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो।
सो पत्रकार भेटघाटमा पोखरा सडक महोत्सवको उद्देश्य, प्याकेजको व्यवस्था, फुड फेस्टिभल, साहसिक खेलकुद गतिविधि लगायतका बारेमा जानकारी गराइएको थियो। सो कार्यक्रममा पोखरा र विराटनगरका होटल व्यवसायी, पर्यटन व्यवसायीहरू र सञ्चारकर्मीहरूको पनि सहभागिता रहेको थियो। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total Health refined sunflower oil, pure and healthy.
हाम्रो गाउँ जहाँ मेहनतले घर चल्छ, तर एउटा सधैँ डर हुन्छ आगोको। एउटा सानो गल्तीले सब थोक जल्न सक्छ। राठी फायर एक्स वायर, जसमा आगो लाग्दै लाग्दैन, त्यहाँ भरोसा बनिरहन्छ। राठी फायर एक्स वायर, हाम्रो गाउँको सुरक्षाको भरपर्दो साथी। आगो लाग्दै लाग्दैन, भरोसा बनिरहन्छ। Rathi fire X wire, zero halogen flame retardant केबलको विश्वास जुन कहिले टुट्दैन, साथै मुसाले पनि काट्दैन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब with good life, healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life.
Life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
Wow.
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल पख पख, म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
विश्रामपछि स्वागत छ। जेनजी आन्दोलनपछि बनेको सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति दिने गरी काम गर्ने आशा गरेका उद्योगी व्यवसायीहरू अहिले भने निराश बनेका छन्। निर्यात अनुदान हटाएको मात्र होइन, विद्युत बक्यौताको विवादमा प्रधानमन्त्री तथा मन्त्री परिषदको निर्देशन समेत अवज्ञा गर्ने कार्यले उद्योगी व्यवसायीहरूलाई थप हतोत्साहित बनाएको छ। फागुन 21 गते हुने निर्वाचनबाट राजनीतिक स्थिरता आउने उद्योगी व्यवसायीहरूले आशा भने गरेका छन्। तर जेनजी आन्दोलनका क्रममा निजी उद्योग र व्यवसायमा आगजनी र तोडफोड गर्नेहरू कानूनी कारबाहीबाट छुट्न थालेपछि असुरक्षाको महसुस थालेको उद्योगी व्यवसायीहरूले गुनासो गरेका छन्। उद्योगी व्यवसायीहरूले भारत सरकारले जीएसटीमा गरेको हेरफेरले चोरी तस्करी बढ्ने र प्रतिस्पर्धा गर्न गाह्रो हुने भएकाले भन्सार दर र अन्य करका दरहरूबारे पनि पुनरावलोकन गर्न सरकारसँग माग गरेका छन्। उद्योग सञ्चालनको अवस्था, अर्थतन्त्र चलायमान बनाउन नयाँ सरकारले लिनुपर्ने नीति, भारत सरकारले गरेको जीएसटी परिवर्तनले नेपाली उद्योगलाई पारेको प्रभावका बारे आज हामी नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतसँग कुराकानी गर्नेछौँ। जेनजी आन्दोलनपछि उद्योग व्यवसायको अहिलेको अवस्था कस्तो छ, कसरी उद्योग चलाइरहनु भएको छ यहाँहरूले?
अहिले जुन हिसाबको जेनजी आन्दोलन पछिकोमा चाहिँ अलिकति त्रास त फैलिएकै थियो त्यतिखेर टाइममा चाहिँ, किन भन्दाखेरि जुन हिसाबको आज निजी क्षेत्रप्रति पनि जुन आक्रमण भयो र जुन व्यक्तिगत छनौट गरी छानी छानिकन जुन एउटा आक्रमण गरियो, आज निजी क्षेत्रका सम्पत्तिमा जुन आगजनी भयो र देखियो नै हरेक ठाउँमा। तपाईँको आज विराटनगर हेर्नुहोस्, काठमाडौँमा सबैभन्दा बेसी भयो, त्यो सँगसँगै विराटनगर पनि भयो, व्यक्तिगत घर घरमा पनि काठमाडौँमा जुन हिसाबले चाहिँ टार्गेट गरेर गरियो त्यो ठाउँमा, त्यसको डर त्रासले त गर्दाखेरि चाहिँ अहिले पनि मान्छेहरूको चाहिँ मनबाट चाहिँ हटेको छैन। तर जुन पुरानै शैलीमा फर्किनको लागि चाहिँ सबले प्रयास गरेकै छन्। आज जो पनि आज समस्यामा ग्रस्त भएका थिए, जेनजी आन्दोलनमा जुन पीडितहरू हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभएको छ नि, हामी खरानीबाट उठ्छौँ, उठेर गर्छौँ, देखाउँछौँ। आज मिनबहादुरजीले गरेर देखाउनु भयो, उहाँले गर्नुभयो, कतिवटा ओपन गरिसक्नुभयो, कतिवटा चाहिँ म यति डेटमा गर्छु भनेर घोषणा गरिसक्नुभयो। कति ठाउँमा चाहिँ आज निजी क्षेत्रले नै सरकारी सम्पत्तिहरू, आज प्रहरीका बिटहरू, भवनहरू जुन आज ध्वस्त भएका थिए ती सबै निजी क्षेत्रले उठाएका छन् ती क्षेत्रमा। भन्दाखेरि चाहिँ आज निजी क्षेत्रलाई जुन हिसाबले आक्रमण भयो र जुन हिसाबको मनोबल घट्ने भन्ने जुन थियो त्यो हिसाबले चाहिँ मनोबल उच्च राखेर नै काम गरिरहेको अवस्था छ। तर काम गरे पनि बजारको माग चाहिँ तपाईँको जुन हिसाबले हुनुपर्ने त्यो माग चाहिँ घटेकै छ भनेदेखि आज उद्योग पनि सञ्चालन पनि आज तपाईँको पहिला पनि 50-60% हाराहारीमा हुन्थ्यो भन्ने थियो भनेदेखि अहिले पनि त्योभन्दा माथि पुग्न सकिरहेको छैन, अवस्था छैन। अब तपाईँले यो कुरा गर्दाखेरि भन्नुहोस् न, अहिले मात्र कार्तिकसम्मको साउनदेखि कार्तिकसम्मको पुँजीगत खर्च भनेको 7.82 भन्दाखेरि 8% जम्मा खर्च भइरहेको अवस्था छ। यो सबैभन्दा ठुलो काल लाग्दो कुरा यो आइरहेको छ हेर्नुहोस्। भन्दाखेरि आज पुँजीगत खर्च नै बढ्ने सकेका खण्डमै आर्थिक चलायमान भयो भनेदेखि बजारमा पैसा आउँछ, बजारबाट पैसा आयो भने आज उद्योग व्यवसायहरू पनि अगाडि बढ्न सक्छ, क्रेता खरिदकर्ताको पनि एउटा क्षमता वृद्धि हुन्छ। त्यो कारणले गर्दा पनि हुन सक्ने हुँदाखेरि त्यो भइरहेको छैन। अर्को कुरा आज निर्माण पुँजीगत खर्च भएर जो निर्माणहरू हुनु पनि देशका गौरवका आयोजनाहरू छन्, कति टेन्डरहरू निकाल्ने छन्, ती सबै कुराहरू काम अहिले पनि सञ्चालन भइसकेका छैन। किनभने अहिले हेर्नुहोस् मङ्सिर सकिने अवस्था आइसकेको छ भन्दाखेरि चाहिँ कमसेकम असोजदेखि काम सुरु हुनुपर्ने स्पिड हुन्थ्यो हाम्रो। आज निर्माण सामग्रीका उद्योगहरूको बिक्री भनेको तपाईँको असोजदेखि एउटा लयमा आइसकेका हुन्थ्यो, तर अहिले मङ्सिरसम्म आउँदाखेरि पनि माग चाहिँ बढेको छैन। आज सिमेन्ट उद्योगको पनि त्यही हालत छ, छडको पनि त्यही छ भन्दाखेरि अन्य सामग्रीहरूको पनि अवस्था त्यही भइरहेको छ। अलिकति खाद्यान्नको त्यो एज युजल जुन हिसाबको खपत हुने त्यो हिसाबले भइरहेको छ भन्दाखेरि चाहिँ आज यस्ता चिजहरूले गर्दाखेरि चाहिँ अहिले आयात पनि घटेको छ भनेदेखि यो सँगसँगै अवस्था चाहिँ अहिले सुधार राम्रो भइरहेछ भन्ने अवस्था त छैन। तर हाम्रो मनोबल जेनजी पछिको जुन आन्दोलन पछिको जुन हिसाबले पनि खस्किनु भन्ने खस्किएको त अवस्था भन्दा पनि बिक्री वितरण नहुने कारणले गर्दाखेरि चाहिँ यो व्यवसाय बढेको छैन भन्ने, आज ब्याज अलिकति घटेको पहिलाको तुलनामा घटेको अवस्थाले गर्दा पनि केही न केही राहत त्यसले पनि गरिरहेको अवस्था छ। आज बेस रेट घटिरहेछ, आज तपाईँको चाहिँ 1% प्रिमियममा ब्याङ्कहरूले अफर गरिरहेको अवस्था छ। तर त्यही पनि मैले ऋणको कुरा गर्ने हो भनेदेखि अहिले जुन लक्ष्य लिएको थियो मौद्रिक नीतिले लिएको लक्ष्य अनुसारमा तपाईँको 12%को वृद्धि हुने भन्ने लक्ष्य लिएको थियो एक वर्षको, तर अहिले पनि गर्दाखेरि 1.2%को मात्रै तपाईँको चाहिँ ऋण चाहिँ प्रभाव भइरहेको अवस्था छ भनेदेखि यो घटिरहेको छ। त्यसले गर्दाखेरि किन घट्यो भन्दाखेरि उद्योगले कुनै किसिमको पनि माग गरेको छ, नयाँ उद्योगहरू स्थापना भएका छैनन् र अरू जुन हिसाबको आफ्नो आज उत्पादन बढ्यो बिक्री बढ्यो भनेदेखि त्यसको लागि हामीले चाहिँ वर्किङ क्यापिटलको लागि बढाएर चाहिँ हामी ऋण लिन्थ्यौँ भने त्यो ऋण लिनुपर्ने अवस्था नआएको कारणले पनि आज राष्ट्र ब्याङ्कको जुन नीति अनुसार पनि ऋण चाहिँ प्रभाव भइरहेको अवस्था छैन।
जेनजी आन्दोलनपछि उद्योग व्यवसायीले अझै पनि असुरक्षित महसुस गरिरहेको अवस्था पनि छ। अर्थतन्त्र चलायमान नहुनुमा अस्थिरताकै कारण हो। यहाँहरूले यसलाई कसरी हेरिरहनु भएको छ?
सुरक्षित भन्दाखेरि के छ भन्दाखेरि नि एउटा कुरोले डर पलायो हेर्नुहोस्। किन भन्दाखेरि पहिला पहिला आन्दोलन हुन्थ्यो भनेदेखि कुनै पनि निजी क्षेत्रको आज व्यापार व्यवसायमा कुनै सर्टमा लात्ता हान्ने, सडकका एउटा सोकेसमा ढुङ्गा लागेर फुट्थ्यो भन्ने त्यो अलग हुन्थ्यो आन्दोलनको बेलामा। आज प्रत्यक्ष रूपमा आगजनीदेखि लिएर सबै चिजमा उत्रिनु भएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि आन्दोलन भयो के भयो भने अब एट्याक गर्छ कि अब एउटा आक्रमणमा आउँछन् कि ऊहरू चाहिँ आन्दोलनकारीहरू भन्ने कुरालाई चाहिँ यो चाहिँ डर चाहिँ पलायो हेर्नुहोस्। किनभने त्यो चिजले देखायो कि पछाडि दिनमा भन्दाखेरि यो भइरहेको अवस्था छ। र अहिले पनि अब आन्दोलनमा भएका घटनाहरूबाट जुन आज पीडित छन्, पीडितले जुन आज तपाईँ उजुरी दिएको छ, उजुरी अनुसारको पक्राउ भएको छैन, कति कुराहरू पक्राउ भएका पनि आरामले छुटिरहेको अवस्था छ। यसले गर्दाखेरि त केही न केही त सङ्कोच त भएको छ हेर्नुहोस्। किनभने हामीले गरेको व्यवसाय भनेको 100% घरबाट ल्याएर गरेको होइन, हामीले गरेको भनेको 70% 75% ऋण काटेर ल्याएर व्यापार गरेको, हामीले इक्विटी 20-25% लगाएर गरेको चाहिँ योजना लिएर आएर हामीले ऋण लिएर काम गरेका छौँ। त्यसले गर्दा यो डर कहाँ आएर हुन्छ भन्दाखेरि चाहिँ आज केही भयो भनेदेखि ब्याङ्कले पनि त भोलि छोड्दैन हामीलाई। किन ब्याङ्क त तपाईँलाई कमाएर दिइरहेको छु भने ब्याङ्कले केही भन्दैन हेर्नुहोस्। ब्याङ्कलाई केही दिन सक्नु भएन भने त भोलि ब्याङ्कले त भोलि तपाईँको पछाडिपट्टि हिसाब गर्न थाल्छ उसले, के भयो कसो भयो किन आएन के आएन भन्दाखेरि त्यो किसिमको डर चाहिँ हामीलाई कहाँ आएर हुन्छ भने त्यस्ता आन्दोलनले भोलि के क्षति भइदियो कसो भइदियो भनेदेखि चाहिँ हामीले भोलिको बेलामा चाहिँ भोलि यो ऋण जुन लिएर काम गरिरहेका छौँ, यो टाउकोमा त ऋण बोकेर गरिरहेको छौँ भनेदेखि यो ऋणले चाहिँ भोलि हामीलाई थिच्ने हो कि यसले किच्ने हो कि भन्ने डर चाहिँ भयो यो आन्दोलनले गर्दाखेरि चाहिँ।
अर्थतन्त्र चलायमान नहुनुमा जेनजी आन्दोलनको प्रभाव कस्तो देख्नु भएको छ यहाँहरूले?
होइन, यस्तो छ, अर्थतन्त्र चलायमान नहुनु कारण भनेको अर्थतन्त्र चलायमान भइरहेको छ, अलिअलि चलिरहेको अवस्था छ हेर्नुहोस्। तर कति त आन्दोलनले गर्दाखेरि महिना दुई महिना त तपाईँको बित्यो, आज मङ्सिर लगाइसक्यो हेर्नुहोस्। भन्दाखेरि चाहिँ यो भएर मैले अघि पनि तपाईँलाई भने पहिला पनि 50%को हिसाबमा माग थियो, माग घटिएको अवस्था थियो भनेदेखि त्यही रेसियोमा अहिले पनि आइरहेको छ। अलिकति बढ्ला कि भनेको छ भनेदेखि केही न केही प्रभाव त जेनजी आन्दोलनले पारेको छ हेर्नुहोस्।
त्यसले गर्दा पनि बजारहरू चलायमान भइसकेको अवस्था छैन अहिले पनि।
जेनजी आन्दोलनको मुख्य माग भ्रष्टाचार नियन्त्रण र सुशासन नै रहेको थियो। यो माग त उद्योगी व्यवसायको पनि हो नि, होइन र?
यो त उद्योग व्यवसायको माग त्यहाँ पनि सरकार निकाय, राजनीतिक निकाय सम्बन्धित ठाउँमा पनि छ। हामी त आज पनि भन्छु, म त भन्छु तपाईँलाई जेनजीकै माग अनुसार व्यवसायमा पनि हुनुपर्छ भने इमान्दारिता हुनु पऱ्यो भन्छु म चाहिँ। किन भनेदेखि आज एउटा व्यापारी इमान्दारी गरेर हिँडिरहेछ भने अर्को व्यापारीले खराब व्यवसाय गरेर हिँडिरहेछ भने उसँग कम्पिटिसन गर्न त सक्दैन नि त। भन्दाखेरि यो सुशासन र तपाईँको भ्रष्टाचार मुक्त त हरेक क्षेत्रमा हुनैपर्छ। हेर्नुहोस्, यो माग त गलत होइन, यो मागको कारणले आज सरकार पल्टेको हो नि त। किन भयो भन्ने कुरा त तपाईँ हामी सबैलाई पुष्टि भइरहेका छ नि त। यति सानो एउटा आन्दोलन सुरु भएको दिनमा एक दिनबाट दोस्रो दिनमा आएर आज पल्टी खानु, सरकार नै अवस्था गिर्नु भनेको, सरकारबाट बाहिर निस्किनु भनेको चिज त तपाईँले त मूल्याङ्कन गर्न सक्नुहुन्छ कि यो त त्रासित त भएका थिए जनताहरू पनि, आज व्यवसाय पनि भएका थिए, आज सम्बन्धित निकाय पनि भएको थियो, त्यही क्षेत्र राजनीति गर्ने कर्मीहरू पनि भइरहेको थिए नि त। सबैजना त कमाएको थिएन होला नि त। त्यहाँ त लाए राजनीति गर्ने दलमा लाए पनि सबैले त आम्दानी त गरिरहेको थिएन भने तिनीहरू पनि त केही न केही फ्रस्ट्रेसन त आइरहेको थियो होला भन्ने भन्दाखेरि चाहिँ यो चिजले त माग गरेको अनुसार यो सबैको माग हो। एउटा यो परिवर्तन चाहिँ आएको छ, यसले सुशासन चाहिँ ल्याउँछ भन्ने आश गरेका छौँ। यो आउने चुनाव पनि समयभित्र हुनुपर्छ भन्ने हाम्रो निजी क्षेत्रको पनि आवाज हो। र यो किनभने जति चुनाव तपाईँको समयभित्र सम्पन्न भएपछि एउटा रूपरेखामा सरकार जान्छ, देश जान्छ, त्यो अनुसारको आउने नयाँ आउने तपाईँको सरकारले पनि नयाँ नीति, नयाँ निर्माण आर्थिक नीतिहरू लिएर आएर चाहिँ भोलि काम गर्न सक्ने अवस्था आउने कारणले गर्दाखेरि चाहिँ यो समयभित्र चाहिँ चुनाव पनि हुनुपर्छ र यो सुशासन र यो भ्रष्टाचार मुक्त भनेर जुन आवाज उठेको छ त्यसलाई पनि कन्टिन्युटी गर्ने हिसाबले पनि आगामी दिनमा चाहिँ फेरि यो यिन नसेलाओस्, त्यसलाई चाहिँ आगामी दिनमा नाराको रूपमा चाहिँ जाओस् कि यो मुक्त गर्नुपर्छ भन्ने कुरा। र आज राजनीतिक दलमा जुन नयाँ भोट पनि नयाँ जुन चुनाव आउँदैछ, नयाँ क्यान्डिडेटहरू आउँदै हुनुहुन्छ भने उहाँले यो नारा अवश्य पनि सबै लिएर आउनुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा केही न केही एउटा परिवर्तन चाहिँ आउने दिनमा पनि आउँछ होला भन्ने चाहिँ मैले आशा राखेको छु हामीले पनि।
कुनै पनि राजनीतिक दलहरूले अर्थतन्त्र सुधारलाई प्रमुख एजेन्डा नबनाइरहेका बेला फागुन 21 गतिको निर्वाचनले परिवर्तन ल्याउँछ भन्ने आशा गर्नुभएको छ यहाँहरूले?
अनि अलिकति तपाईँलाई उदाहरणको लागि म भनौँ, विगतमा तपाईँको पहिलो चुनावमा जुन आज रासोपाले जुन सिट लिएर आयो त्यसमा के आयो, युवाहरूले ज्यादा सपोर्ट गरे, त्यहाँ पनि भ्रष्टाचारको कुरा उठेको थियो, त्यहाँ पनि एउटा आर्थिक वृद्धिको कुरा आएको थियो, आर्थिकको चाहिँ कमसेकम हामीले चाहिँ यसलाई अगाडि बढाउँछौँ भन्ने कुरा नारा लिएर आएका थिए, त्यो आज राम्रो सिट लिएर आएर चाहिँ आज संसदमा आए। तर त्यो अनुसारको चिज चाहिँ आउने चुनावमा पनि आज भ्रष्टाचार मुक्त गर्ने, सुशासन राख्ने, आज देशलाई अर्थतन्त्रलाई बढाउने भन्ने नारा नल्याइकन चाहिँ त्यो नयाँ क्यान्डिडेटले चाहिँ भोलि चुनाव जित्छ भन्ने छैन। किन भन्दाखेरि आज सबैजना जेनजी भन्ने कुरा होइन, जेनजीभन्दा माथिको उमेरका पनि छन् नि त अहिले त अब व्यवसायमा लागिसकेका छन्। जुन तपाईँको 35देखि 40 वर्षको उमेरका मान्छेहरू आज हरेक क्षेत्रका व्यवसायमा सेकेन्ड दोस्रा पिँढीमा मान्छेहरू, व्यापारीहरू उहाँहरू आइसकेका छन्। भन्दाखेरि त्यो जेनजी सँगसँगैको कुराहरू आउँदाखेरि त्यस्ता व्यक्तिलाई चाहिने के हो भन्दाखेरि चाहिँ आर्थिकको जुन हिसाबको प्रगति र आर्थिकलाई सुधार गर्न सक्ने हिसाबको नीति ल्याउने व्यक्तिहरूले नै आज चुनावमा चाहिँ आज विजय गर्न सक्नुहुन्छ होला। उहाँहरूको एउटा केही न केही आशा गर्छन्, पढे लेखेका मान्छे आउँछन् होला, त्यसमा केही न केही दुनियाँ देखेर आएका मान्छे हुन्छन् होला। अहिलेको आइटीको जमाना छ हेर्नुहोस्, आज एउटा हातमा तपाईँ चिज राखेर आज एन्ड्रोइड मोबाइलबाट आज हर चिज दुनियाँ देख्न सक्नुहुन्छ, दुनियाँ चिज थाहा पाउन सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ यो चिज बुझेका मान्छेहरूले चाहिँ आउन सक्नु पऱ्यो नि। भन्दाखेरि चाहिँ यसले गर्दाखेरि नयाँ चुनावमा यो किसिमको चाहिँ एउटा आज पार्टीहरूले पनि घोषणा गरेर 20% हामी जेनजी ल्याउँछौँ, 20% युवाहरूलाई सिट दिन्छौँ भन्ने कुरा गरेको कारण किन भन्दाखेरि त्यो व्यक्तिहरू नआइकन हुँदा पनि हुँदैन। मलाई लाग्छ आउने चुनावमा केही न केही हरेक पार्टीबाट सुधार चाहिँ केही न केही होला भन्ने आशा राख्नु पर्यो। हामी त हेर्नुहोस् एउटा समय आएर हामी चाहिँ व्यापार व्यवसाय गरिरहेका छौँ, आउने जेनेरेसनलाई हामीले प्रमोट गर्नु छ, उनीहरूलाई प्रोत्साहन गर्नु छ, उनीहरूलाई अगाडि दिनु छ। सरकारमा जुन हिसाबले हामीले देखेका भोगेका कुराहरू हामी त 36 सालदेखिको भोग्दै आयौँ, यहाँसम्म आइपुग्यो। तर उनीहरूले हाम्रो पिँढीले आउने दोस्रो पिँढीले भोगेको त्यो छैन नि त, यो भर्खर देखिरहेछन्। भन्दाखेरि चाहिँ तिनीहरूलाई तिनीहरूको मनोबल घट्ने काम चाहिँ गरिदिनु हुँदैन हामीले पनि। र आज आउने नेताहरूले पनि जुन हिसाबको आज सरकारमा भोलि आउने सरकार चलाउने व्यक्तिहरूले पनि यो आउने पिँढीलाई देख्नुपर्छ, युवाहरूले नै देश चलाउनु। हेर्नुहोस् आज तपाईँ उदाहरणको लागि हेर्नुहोस्, राष्ट्रिय अध्यक्ष बीजेपीको को आयो भन्नुहोस् त ल, आज 45 वर्षको उमेरको मान्छे लिएर आज राष्ट्रिय अध्यक्ष बने हेर्नुहोस्। यो त धेरै ठुलो उदाहरणीय कुरा हो। यो हाम्रो देशका पनि राजनीतिक दलका मान्छेहरूले बुझ्नुपर्छ।
किन आयो त यो कुरा भनेको, आज मोदीले किन लिएर आयो, अरूले किन लिएर आयो भन्ने कुरालाई हामीले यो नजिकको छिमेकीले गरेका कुरालाई पनि हामीले केही न केही सबकको रूपमा त्यहाँको राम्रो पक्ष पनि नराम्रो पक्ष पनि दुइटै कुरा लिएर सिक्नुपर्छ हामीले। भन्दा यो राजनीतिक दलले पनि यो सिक्नुपर्ने अवस्था पनि छ।
अर्थतन्त्र सुधारका लागि आर्थिक एजेन्डाहरू के के हुनुपर्छ जस्तो लाग्छ? यहाँहरू वर्तमान सरकारलाई र भावी आउने सरकारलाई के के सुझाव दिन चाहनुहुन्छ?
हेर्नु, सबैभन्दा ठुलो कुरा आत्मनिर्भर हुनु पर्यो। आज तपाईँले अब तपाईँको जुन हिसाबको अहिलेको सुधार भनेको के हो भन्दाखेरि चाहिँ आत्मनिर्भर हुनु पर्यो भने आत्मनिर्भर हुनको लागि त्यस्ता वस्तुहरू उत्पादन आफ्नो देशमा गर्न सक्नु पर्यो र त्यो एउटा एक नम्बर कुरा। दुई नम्बर कुरा, आफ्नै देशमा भएका कच्चा पदार्थबाट बन्ने उद्योगहरूबाट उद्योगहरू स्थापना हुनु पर्यो, त्यस्ता वस्तुहरू उत्पादन गर्नु पर्यो, त्यस्ता उत्पादन भएका वस्तुहरूको आयातलाई रोकावट गर्नु पर्यो र अर्को कुरा निर्यातलाई प्रोत्साहन गर्नु पर्यो। अब भर्खर तपाईँको निर्यातलाई प्रोत्साहन गर्ने भन्दाखेरि निर्यातलाई निरुत्साहित गर्ने अवस्था आइरहेको छ। सरकारको अहिलेको बेलामा 20 महिना 23 महिना चाहिँ हाम्रो चाहिँ डलरको विदेशी मुद्राबाट चाहिँ हामीले धान्न सक्ने अवस्था छ भनेर गर्व मानेर बसेर भएन नि त। आज त्यो निर्यात भनेको चिजले त प्रोत्साहन गर्न सके भने रोजगारी बढ्ने हो, आज तपाईँको राजस्व बढ्ने हो। आज तपाईँको यो व्यापारले के गर्छ भन्दा लङ टर्मलाई दिने हो तपाईँलाई। निर्यातले उद्योग सञ्चालन गरेपछि उद्योग त तपाईँको 5 वर्षको लागि खोल्ने उद्योग त हुँदैन निर्यातकर्ताले त, त्यो त लङ टर्मले खोल्दा त लङ टर्मसम्मलाई चाहिँ आज रोजगारी वृद्धि गर्ने भयो, आज आफ्नो डलर आम्दानी गर्ने त आफ्नो ठाउँमा छँदैछ, तर त्यसले दिने राजस्व, त्यसले दिने वृद्धि गर्ने कुरा, राजस्व वृद्धि गर्ने कुराहरू र आर्थिक वृद्धि गर्ने कुराहरू त लामो हुन्छ, समय हुन्छ नि त। अब तपाईँले अहिले यो कुरा सोद्धा सोद्धा पनि निर्यातकर्ताको लागि त आज त जुन दिन इन्सेन्टिभ पनि हटाइदियो हेर्नुहोस्, यो त एउटा दुःखपूर्ण कुरा हो। यो चाहिँ कुनै पनि एङ्गलमा तपाईँकै आज मिडिया मार्फत पनि भन्न चाहन्छु, यसलाई यसलाई बसेर यसलाई फेरि कुन हिसाबले दिँदाखेरि ठिक हुन्छ भन्ने कुरा गर्नुपर्छ। आज पनि भारत आज आत्मनिर्भर भएर कुनै पनि छैन, सबै चिज सम्पूर्ण चिज निर्यात छ र पनि अहिले पनि उहाँ पनि इनिसिएटिभ दिइरहेका छ। उहाँलाई के डलर कमी छ र उहाँले दिनुपर्ने कुरा छ, त त्यो भनेको एउटा निजी क्षेत्रलाई निर्यातकर्तालाई प्रोत्साहन दिनको लागि दिएको एउटा इनिसिएटिभ हो, नाम इनिसिएटिभ हो। हेर्नुहोस् हो भन्दाखेरि उसले आज विदेशीसँग प्रतिस्पर्धा गरेर निर्यात गर्दाखेरि पनि मैले पाउने इन्सेन्टिभबाट बाँच्न सक्छु भनेदेखि मैले बराबरी पनि काम गर्छु भन्ने चाहिँ एउटा उद्योग सञ्चालन गर्छु भन्ने कुरा चाहिँ त्यो उद्योगले थाँटेर हिँडेको हुन्छ भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ हाम्रो उद्योगहरू स्थापना गर्ने, आफ्नै कच्चा पदार्थ आयातलाई निरुत्साहित गर्ने खालका वस्तुहरूको उत्पादन गर्ने चिजहरू गर्नु पर्यो। र आज हामीले जुन हिसाबले विदेशमा हामी रोजगारीमा जुन गइरहेका युवाहरू छन् तिनीहरूलाई स्वदेशमै रोजगार दिने खालका नीतिहरू ल्याउनु पर्यो, त्यस्ता उद्योगहरू स्थापना गर्नु पर्यो। र आज जुन हिसाबले पूर्वाधार विकासको भन्दाखेरि तपाईँको सडकको पूर्वाधारदेखि लिएर विकास हुनु पर्यो। आज हामीले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ सम्बन्धित ठाउँसम्म पुर्याउँदाखेरि लाग्ने दिन 2 दिन लाग्छ भने आज 5 दिन पुग्नु लागिरहेछ, त्यो खर्च बढ्ने अवस्था आइरहेछ भने त्यस्ता पूर्वाधार विकासहरू हुनु पर्यो, पुँजीगत खर्चहरू हुनु पर्यो। भन्दाखेरि चाहिँ आज चालु खर्च भइरहेको छ, पुँजीगत खर्च हुन सकिरहेको छ। मैले अघि पनि तपाईँलाई भने 8% हाराहारीमा अहिले यो 4 महिनामा भइरहेको अवस्था आइरहेछ भन्दाखेरि चाहिँ यसले अगाडि कस्तो ल्याउँछ भन्ने कुरा पनि डर छ। त्यसले गर्दाखेरि यस्ता चिजको सुविधा भएको खण्डमा हामी उद्योग स्थापना गरेर उद्योग सञ्चालन गरेर बस्न हामी तयार छौँ। उद्योगीहरू सबै ठाउँमा हरेक प्रकारबाट आफ्नो बुद्धि विवेक बलले सबै चिज गरेर आज हामी उद्योग सञ्चालन गरेर हिँडिरहेका छौँ। सरकारको कुनै ठुलो प्रोत्साहन दिने सबै चिज गर्ने भन्ने छैन, तर हामीले आफ्नो मल बुद्धिले गरेर चलाइरहेका छौँ, हिँडिरहेका छौँ, गरिरहेका छौँ, आज रोजगार दिइरहेका छौँ। अझ पनि रोजगार बढाउनुको लागि गर्नको निमित्तको लागि चाहिँ यस्ता किसिमका कुराहरू, योजनाहरू, यस्ता नीतिहरू निर्माण गर्नुपर्छ। जुन नीति निर्माण गर्दाखेरि चाहिँ लङ टर्मलाई सुद्धा पुगोस्। आज एउटा नीति बन्छ भनेदेखि, एउटा नियम बन्छ भने त्यो नियम पर्मानेन्ट बनोस्। त्यही नियमलाई टेकेर हामीले लगानी गर्दाखेरि पनि त्यो भोलिको बेला 10 वर्षसम्म परिवर्तन हुन नसकोस् भन्ने खालका नीति पनि निर्माण गर्नुपर्छ।
अर्थतन्त्र बुझेको, उद्योगी व्यवसायहरूको समस्या बुझेको अर्थमन्त्री भइरहेको अवस्थामा अहिले निर्यात अनुदान कटौती हुनु र यसले गर्ने फाइदा र बेफाइदाहरू के के छन्? यहाँहरूले भोगिरहनु भएको समस्या के हो?
उहाँले तपाईँले राम्रो कुरा राख्नुभयो। तपाईँले हेर्नुहोस्, हामी त हेर्नुहोस् उहाँलाई पहिलेदेखि देखेको, आज अर्थ मन्त्रालयमा म कर्मचारीको तहमा बस्दाखेरि देखेको कुरा हो होइन। हामीले तपाईँले अहिले यो कुरा भन्दाखेरि मैले भने निर्यातको जुन इन्सेन्टिभको जुन उहाँले हटाउनु भयो, यो त गलत गर्नुभयो नि उहाँले त। उहाँले बुझ्नुपर्ने कुरा हो, उहाँले राखेको कुराहरू त्यो कुराहरू। आशा छ अझ पनि सुधार गर्न सक्ने कुराहरू क्षेत्रहरू धेरै छ, उहाँले गर्दै हुनुहुन्छ पनि आज होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले उहाँ जतिको बुझेको मान्छे चाहिँ अर्थमन्त्री चाहिँ मान्छे कमै हुनुहुन्छ होला। आज शङ्कर कोइराला एकजना हुनुहुन्थ्यो भने अर्को दोस्रो मान्छे उहाँ नै हो जो बुझेको मान्छे। तर उहाँले पनि त्यो कुरा किसिमको कुराहरू यहाँ आउँदाखेरि चाहिँ अलिकति नसुहाउँदो किसिमको चाहिँ कुरा देखिन्छ। त्यो कुरालाई चाहिँ उहाँले चाहिँ अवश्य पनि आउनु दिन सुधार चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ लागेको छ निर्यातको चाहिँ इनिसिएटिभको कुरामा चाहिँ।
भारत सरकारले जीएसटी घटाइदिएकै कारण यस क्षेत्रको उद्योग व्यवसायलाई के कस्तो असर परिरहेको छ अहिले?
आज तपाईँको भारतमा धेरै कुराहरूमा जीएसटी घटेको छ, शून्य पनि पुगेको छ। हेर्नुहोस्, त्यो जीएसटी शून्य पुग्नु, कुनैमा 5-15%, 5% पुग्नु भनेको कुरा के भन्दाखेरि ती वस्तुहरू सस्तो हुनु हो भारतमा। त्यहाँ भारतले जीएसटी गरे त एसएमईलाई शुद्ध प्रोत्साहन पुग्यो, साना साना उद्योगहरूलाई शुद्ध पुग्यो, त्यसले गर्दाखेरि। तर यसले एउटा इफेक्ट कहाँ ल्यायो भन्दाखेरि हामीलाई भन्दाखेरि चाहिँ जुन वस्तुहरू तयारी वस्तुहरू जुन आयात हुन्छ नि यहाँ, ती वस्तु त सस्तो भए भन्दाखेरि चाहिँ ती वस्तुहरू जुन उत्पादन हामी गर्छौँ हाम्रो वस्तु त महँगो भए भन्दाखेरि चाहिँ त्यो कुरालाई हेर्नुपर्छ सरकारले भनेर चाहिँ हामीले उठाइरहेको कुराहरू छ। र भन्सारमा पनि हामीले, मैले अघि पनि तपाईँलाई भने, आयातलाई निरुत्साहित गर्ने किसिमको चाहिँ दरबन्दीहरू यहाँनिर भन्सार दरहरू हुनु पर्यो। जुन हिसाबले चाहिँ हामीले आफ्नो उत्पादन गरेका वस्तुहरूले चाहिँ आयातकर्तासँग हामीले कम्पिटिसन गर्न सकौँ, प्रतिस्पर्धा गर्न सकौँ भन्दाखेरि चाहिँ यस्तै कुराहरूको डिफ्रेन्सेसहरूलाई चाहिँ आज अर्थमन्त्रीज्यूले मूल्याङ्कन गरेर चाहिँ यो चिजलाई हामीले गर्न दिन सक्नु पर्यो। जुन चिज आज हामी आत्मनिर्भर भइरहेका अवस्था वस्तुहरू छन् यहाँ, ती वस्तुहरूको आयातमा चाहिँ कमसेकम दुई तहको फरक चाहिँ हामीले राख्नै पर्छ। हेर्नुहोस्, त्यो राख्दै खण्डमा चाहिँ आज हामीले जीएसटीको फरक परे पनि हामीले आफ्नो उत्पादनलाई हामीले चाहिँ अगाडि बढाउन सक्थ्यौँ। तर अहिले यो चिजले गर्दाखेरि धेरै फरक चाहिँ परिरहेछ। यसको मूल्याङ्कन चाहिँ अवश्य पनि गर्नु पर्ला, केही न केही सुधार हुनुपर्छ भन्ने कुरा छ। हाम्रो महासङ्घहरूबाट पनि सबैले सुझाव दिइरहेको छौँ, हामीले पनि यहाँबाट सुझाव पठाएको छौँ सरकारलाई। त्यो सुझाव अनुसारको चाहिँ त्यो परिवर्तन चाहिँ आउनुपर्छ। परिवर्तन नआएको खण्डमा यहाँको उद्योगको धराशी अवस्थामा पुग्ने अवस्था आउँछ हजुरको।
भारत र नेपाल सरकारले भारतीय 200 र 500 रुपियाँ नेपालमा चल्ने प्रावधान बनाउँदा उद्योग व्यवसायमा के कस्ता फाइदाहरू पुग्छन्?
यो त धेरै राम्रो कुरा थियो, यो स्वागतयोग्य कुरा हो। यो हामीले धेरै अगाडिदेखि उठाउँदै आएको सरकारलाई, नेपाल सरकारले गर्न नसकिने त्यो भारत सरकारले गर्नुपर्ने कुरा थियो। यो कमसेकम यो कुरा खुला गरेर भारतले गरेको चाहिँ धेरै राम्रो कुरा छ। तर यो सँगसँगै म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले पनि पर्यटकलाई सुविधा दिनको लागि नै गाडीमा स्टिकर लगायौँ। यो 200 500को नोट चाहिँ 100 र 500को नोट चाहिँ खोल्नुपर्छ भनेर भनेको थियौँ, यो खुल्यो। अब हामीले हाम्रा पर्यटकलाई पर्यटन वर्ष मनाइरहेको छ प्रदेश सरकारले। अब ती भारतीय व्यक्तिहरू जुन आउँछन् त्यसलाई चाहिँ यो हेरेसमेन्ट हुने खालको अहिले पनि स्टिकर लगाएर हेरेसमेन्ट भइरहेको अवस्था छ, त्यो नहोस्। र अर्को कुरा मेडिकल ट्रिटमेन्टको लागि आउने टुरिज्महरू पनि छ, मेडिकल टुरिज्म पनि छ, त्यस्तालाई पनि बोर्डरमा कुनै हेरेसमेन्ट नगरिकन आफूले सहज रूपले पैसा बोकेर आउन सक्ने वातावरण चाहिँ हाम्रो प्रदेश सरकार पनि केन्द्र सरकारले पनि गरिदिनुपर्छ। यो राम्रो स्वागतयोग्य छ। यो क्षेत्रको लागि पर्यटनको लागि चाहिँ धेरै ठुलो चाहिँ अपर्च्युनिटी चाहिँ आएको छ यो ठाउँको लागि चाहिँ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
Maruti Cement, नेपालको नम्बर 1 OPC cement.